खर्च पनि बढ्नेछ, चिन्ता पनि बढ्नेछ। दुवै कुराहरू तपाईँका आइतबार र सोमबारको दिनमा विशेष गरेर मेष राशिका व्यक्तित्वहरूलाई देखिएका छन्। तर मङ्गलबारदेखि तपाईँको जीवनमा आवश्यकता र अप्ठ्यारा परिस्थितिबाट सुधार हुनेछ, धनको लाभ हुनेछ, हरेक शुभ फलको प्राप्ति हुनेछ, मन सकारात्मक रहनेछ, तपाईँको परिश्रम उचित रहनेछ, धन आर्जन गर्नमा शत्रुमाथि विजय प्राप्ति पनि गर्न सक्नुहुनेछ भनेदेखि स्वास्थ्य बलियो रहनेछ। यो साता निरन्तर तपाईँको लागि खुसी, सुख, शान्ति, समृद्धि मङ्गलबारबाट अझै पोजिटिभ हुनेछ भने यो साता प्रेम तथा पारिवारिक जीवन पनि सुखमय बित्नेछ भनेदेखि तपाईँको व्यापारमा, व्यवसायमा लगानीकर्ताहरूका लागि अनलाइन डिजिटल मार्केटहरू, तपाईँको घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित विद्यार्थीहरूका लागि पनि उच्च शिक्षा हासिल गर्ने, विदेशमा गएर पढ्ने सपना पनि यो हप्तामा मेष राशिका व्यक्तिलाई अत्यन्त सफलता मिल्नेछ। नयाँ नयाँ कामहरू थाल्न सकिन्छ, नयाँ व्यापार गर्न सकिन्छ, इन्भेस्ट गर्न सकिन्छ, पार्टनरमा काम गर्न सकिन्छ र केही समय लागे पनि तपाईँको लागि निकै पोजिटिभ छ। राम्रो व्यक्तिसँग भेटघाट हुने योगहरू छन्। मन परेको खानपिन, आनन्द प्राप्ति, पिकनिक, भोज भतेरमा सहभागी हुनेछ र आफूलाई मनपर्दो वस्तुहरू पनि हासिल गर्न सकिन्छ र केही उपहारहरू लागि तपाईँको लागि हात लागि हुनेछन्। र यसमा अझ तपाईँले बुद्धिको उपयोगले विद्या, धन आर्जन र अरूलाई प्रभावित पारेर काम लिन सकिने योगहरू पनि त्यत्तिकै बनेका छन् भने बहुमूल्य चिजहरूको प्राप्ति र सफल भइने र मान सम्मान, इज्जत, धन आर्जन गरिने योगहरू रहेका छन्। जीवनमा ऊर्जा बढेर जानेछ। व्यापार व्यवसायमा अत्याधिक थप लाभहरू प्राप्ति हुनेछन्। मित्रको सहयोगले हौसला प्राप्ति हुनेछ। नयाँ नयाँ कामको बुझाइ गर्न सकिने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यदि मेष राशिको हुनुहुन्छ भने यो हप्ताभरि मेष राशिका व्यक्तिलाई निकै पोजिटिभ छ। मेष राशिको व्यक्तिहरूलाई वैदेशिक रोजगारमा बसेर काम गर्नेहरू, वैदेशिक क्षेत्रमा गएर व्यापार गर्नेहरू, धार्मिक यात्रा गर्नेहरू, संस्थाको प्रतिनिधि गर्नेहरूका लागि र रूपरेखाको तपाईँको लागि पूर्ण रूपमा बनेको छ। स्वास्थ्यलाई लिएर खानपिनमा भने अलिकति ध्यान दिनुपर्ने मेष राशिका व्यक्तिलाई रहेको छ। यो साता तपाईँको व्यापार व्यवसायमा अत्याधिक चमत्कार हुनेछ। शुभचिन्तकको साथ सहयोगले तपाईँको लागि राम्रो हुनेछ। अन्तिम स्वास्थ्यप्रति सचेत रहनुहोला। विरोधीहरू, कमजोरीहरू तपाईँलाई अलिकति फाइदा उठाउन सक्छन्। प्रतिस्पर्धीहरू समय कुरेर बसेका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि शत्रुबाट थोरै जोगिएर अगाडि बढ्नुभयो भने यो हप्ता निरन्तर शुभ रहेको छ मेष राशिका व्यक्तिलाई। आजबाट तपाईँको लक्की नम्बर, शुभ रङको बारेमा हामीले विशेष रूपमा हेर्ने भने तपाईँको रातो रङ र सेतो रङ यो हप्तामा रहेको छ। शुभ अङ्कमा 4, 2 र यसै गरी 10 नम्बर तपाईँको लागि शुभ रहेको छ। यदि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने आज म अर्को राशि लिँदैछु। अर्को राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दै वृष राशिमा वृष राशिका व्यक्तिहरूलाई यो हप्ताभरि तपाईँको लागि हामीले आज आइतबार छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबारसम्म तपाईँका लागि र शुक्रबार, शनिबारसम्म लाभका स्थितिहरू छन्। धेरै ठाउँबाट धन आर्जन गर्न सकिन्छ। लटरीको योगहरू छ। चन्द्रमाको योग गोचरले तपाईँलाई व्यापार व्यवसायमा प्रशस्त आर्जन गर्ने, धन सम्पत्ति आर्जन गर्ने, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू दाजु।